गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म सबिना राणा। समाचार सुरु गरौं मुख्य मुख्य समाचारका प्रसंगबाट। भारी वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित, यातायात, पर्यटन र कृषिमा धेरै असर। वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। तोकिएकै समयमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पको एसिया भ्रमण शक्ति प्रदर्शन र कूटनीतिक सन्तुलनको सम्मिश्रण रहेको विश्लेषकको भनाई। भ्रमणले ट्रम्पको मात्रै व्यक्तिगत प्रभाव छोडेको टिप्पणी। र चक्रवात मोन्थाको प्रभावले झापा महिला गोल्ड कप 2 दिन पछि सर्यो। फाइनल खेल कार्तिक 24 गते हुने। अब समाचार विस्तारमा। मोन्था चक्रवातले गरेको भारी वर्षाको कारण देशभरको जनजीवन अस्तव्यस्त भएको छ। उच्च पहाडी जिल्लाहरूमा व्यापक हिमपात परेकाले अत्याधिक चिसो बढेको छ। घर बाहिर निस्कन सक्ने अवस्था नभएकाले दैनिक जीवन कष्टकर बन्न पुगेको छ। चिसोले मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। वर्षा र हिमपातले खेतीपातीमा समेत असर गरेको छ। वर्षाले ठाउँ ठाउँमा गएको पहिरोले राजमार्ग र सडक अवरुद्ध हुँदा हजारौं यात्रुहरू बीच बाटोमा अल्पत्र परेका छन्। बाढी र पहिरोले पाँचथर, ओखलढुङ्गा, काभ्रे, रसुवा, सिन्धुली, मुस्ताङ र म्याग्दीमा सडक अवरुद्ध भएको छ। मुस्ताङको जोमसोम कोरला सडक खण्डको आधा दर्जन ठाउँमा गएको पहिरोले यातायात ठप्प भएको छ। जोमसोमदेखि कागबेनी जाने पाण्डा खोला नजिकको 3 स्थानमा पहिरो छरेको छ। पहिरो खस्ने क्रम जारी रहेकाले मुक्तिनाथ जाने दर्शनार्थी र कोरला जाने यात्रुहरू जोमसोममै रोकिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले बताउनु भएको छ। काभ्रेको कोक्सीकुना, बिरुवा डाँडा, नमोबुद्ध र रोसी गाउँपालिकामा पहिरो खस्दा बीपी राजमार्ग बिहानैदेखि बन्द भएको छ। म्याग्दीको बेनी नगरपालिका 4मा पहिरोले बेनी दरबाङ सडक ठप्प भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर 6 अकरे भिरमा पनि सडक अवरुद्ध भएको छ। रसुवाको गोसाईकुण्ड 2मा पासाङलामो सडक खण्ड पहिरोले बन्द भएको छ। पाँचथर धनकुटा सिमानाको नावा खोलामा तमोर करिडोर अवरुद्ध भएको छ। हिलामको मेची राजमार्ग हिजोदेखि नै समयमा गाडी चलाउन रोक लगाइएको छ। साथै कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभा भोटे खोला 4 बडुर खोलामा जेठ 6 गतेदेखि नै बन्द भएको सडक अझै खुलेको छैन। भारी वर्षाको कारण स्थलगत मार्ग मात्रै होइन, हवाई मार्ग पनि प्रभावित बन्न पुगेको छ। पर्याप्त भिजिबिलिटी नहुँदा पोखरा, भरतपुर र तुमलिङटार विमानस्थल बिहानैदेखि बन्द रहेका छन्। वर्षा हिमपातले पाक्न लागेको धान बाली र काटेर सुकाइएको धानमा व्यापक क्षति पुर्याएको छ। पर्यटकीय क्षेत्र र पदमार्गमा घुमफिरका लागि निस्केका पर्यटकहरू बीच बाटोमा अल्पत्र परेका छन्। हिमपातमा हराएकाहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले उद्धार गर्नुपर्ने अवस्था रहेको छ। बेमौसमी वर्षाले देशभरको जनजीवन, पर्यटन, कृषि, यातायात लगायतको क्षेत्र प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थले देशका धेरै जिल्लाहरूमा भारी वर्षा भएको जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा मोरङको सुन्दर हरैचामा सबैभन्दा बढी 210 मिलिमिटर वर्षा भएको छ। सप्तरीको बरमजियामा 143, झापामा 93 र उदयपुरमा 97 मिलिमिटर वर्षा भएको छ। 2 दर्जनभन्दा बढी वर्षा मापन केन्द्रमा 50 देखि 80 मिलिमिटरको बीचमा वर्षा भएको छ। ललितपुरमा 72 र काठमाडौँमा 70 मिलिमिटर वर्षा भएको छ। सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबारदेखि नै लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने बताउनु भएको छ। कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेशाज्ञा प्रवेश आज्ञा वा अन अराइभल भिसा हुने मुलुक भए प्रवेश आज्ञा नचाहिने उहाँले उल्लेख गर्नुभएको छ। प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा भए सहजै विदेश जान पाइने तिवारीले बताउनु भएको छ। यसअघिको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। यसअघिको 6 बुँदे मापदण्ड व्यवहारिक नभएकाले परिमार्जन गरिएको विभागको भनाइ छ। उहाँले नेपाली नागरिक विदेश गएको कुरामा मात्रै नेपालको ध्यान केन्द्रित भएको तर विदेशबाट आउने नागरिकलाई नेपाल घुम्न सक्छौ कि सक्दैनौ भनेर सोध्ने सामर्थ्य नेपालसँग नरहेको बताउनु भएको छ। अध्यागमनलाई सुरक्षाको दृष्टिकोणबाट बलियो बनाएर जानुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। अध्यागमनलाई रिडिजाइन रिथिङ गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ।
नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर। अनि तर विदेशीहरू आउँछन् यहाँ तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ, त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई सँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर।
निजामती कर्मचारी अस्पतालमा नर्सहरूले पनि आन्दोलन सुरु गरेका छन्। शुक्रबार काठमाडौँको मिन भवन स्थित सो अस्पतालको मूल गेटमा धरना दिँदै उनीहरूले उचित पारिश्रमिक दिनुपर्ने लगायतको नेपाल नर्सिङ संघले सरकारलाई बुझाएको 15 बुँदे माग सहितको आन्दोलनमा एकताबद्ध जनाएका हुन्। न्यूनतम सेवा र सुविधाबाट वञ्चित नगर्न माग गर्दै सो संघले जारी राखेको आन्दोलनमा आफूहरूले पनि धरना मार्फत एकताबद्ध जनाएको बताएका छन्। उनीहरूले योग्यता र अनुभवको आधारमा आफूहरूलाई सेवा दिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्।
24 घण्टा सेवा दिने नर्सेसहरूमा त्यसमा हामी पनि त्यसमा अछुतो चाहिँ छैनौँ, जुन सेवाबाट वञ्चित छौँ र जुन माग नेपाल नर्सिङ सङ्घले अहिले मागेको छ नेपाल सरकारबाट होइन, सबै संस्थामा समान रूपले हुनु पर्यो भनेर, सबै कर्मचारीलाई तलदेखि माथिसम्मको सबै कर्मचारीलाई हुनु पर्यो भनेर त्यसैको लागि हामीले पनि साथ दिइराखेको हो।
व्यवस्था गर भन्ने प्ले कार्डसहित धरनामा बसेका थिए। नेपाल नर्सिङ संघको आह्वानमा देशभर नर्सहरूले आफूहरूको न्यूनतम सेवा सुविधाको तत्काल व्यवस्था गर्नुपर्ने लगायतको माग राखी देशभर विरोध प्रदर्शन गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारिरहेको बेला उहाँले यस्तो धारणा राख्नु भएको हो। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताउनु भएको छ। वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै भट्टराईले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासोपा लगायतको वैकल्पिक राजनीतिक दलहरूले अघि बढ्दा नै उपयुक्त हुने समेत बताउनु भएको छ।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने दावी गर्नुभएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेकपा एकीकरण गर्नका लागि पूर्ण विश्वासका साथ लागि परेको उल्लेख गर्नुभएको छ। उहाँले बैठकमा सम्मानित नेता खनालले एकता नगरौं भन्ने सुझाव दिनुभएको भए पनि बैठकले एकता गर्ने पक्षमा निर्णय लिने दावी गर्नुभएको छ। माओवादीले माओवाद छोड्ने र मार्गदर्शन सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवाद आफूहरूले पनि मान्ने गरेको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुरानै घर फर्किनुहोस् भन्ने आह्वान पार्टी एकता भाड्नका लागि भएको जिकिर गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल, यी तीनटा दलहरू एकीकरण गर्नका निम्ति पूर्ण विश्वासका साथ हामी काम गर्दैछौँ। एकता हुन्छ। बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेको व्यावसायिक टहरा भत्काएको छ। शुक्रबार महानगरपालिकाले उक्त क्षेत्रमा बनेका टहरा डोजर चलाएर हटाएको हो। यी संरचना गुठी संरचनाको जग्गा हडपेर बनाइएको थियो। गुठी संस्थानको जग्गा हडपेर अस्थायी घर तथा संरचना बनाइएको महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार यी टहराहरूले मन्दिर परिषदको सौन्दर्यलाई असर पुर्याइरहेको थियो। सार्वजनिक जग्गाको दुरुपयोग भएको थियो भने गुठी संस्थानको जग्गा हडपेर यस्तो संरचना निर्माण गर्ने प्रवृत्ति रोक्न यो अभियान आवश्यक रहेको कामपाले जनाएको छ। अस्थायी घर तथा संरचनाहरू हटाउन 35 दिनको सूचना दिइएको थियो, तर अटेर गरिएपछि डोजर चलाइएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै आएको छ। अब प्रदेश समाचार। आउँदो मङ्सिर 9 गते हुने विवाह पञ्चमी महोत्सवको तयारी स्वरूप जानकी मन्दिरमा सर्वपक्षीय बैठक सम्पन्न भएको छ। सर्वपक्षीय बैठकबाट प्रत्येक वर्ष जनकपुर धाममा आयोजना हुने विवाह पञ्चमी महोत्सव यस वर्ष पनि भव्यतापूर्वक सम्पन्न गर्ने निर्णय गरिएको हो। जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवको अध्यक्षमा भएको बैठकमा विवाह पञ्चमी महोत्सवलाई व्यवस्थित बनाउनका लागि विभिन्न उपसमितिहरू निर्माण गर्ने समेत निर्णय गरेको बताउनु भएको छ। विवाह पञ्चमी महोत्सवमा अयोध्याबाट आउने साधु सन्तको आवास तथा भोजनको व्यवस्था जानकी मन्दिर आफैले गर्ने जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिनुभएको छ। उहाँले विवाह पञ्चमी महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि जनकपुर धाम नगरवासीलाई समेत आआफ्नो स्थानबाट योगदान दिन आग्रह समेत गर्नुभएको छ।
विवाह पञ्चमी महामहोत्सव प्रत्येक वर्ष झैँ यस वर्ष पनि धुमधामसँग मनाउने चाहिँ आज मूल समारोह समिति जुन प्रत्येक वर्ष यो समिति बस्ने गरेको छ र यो एउटा स्थानीय निकायको प्रमुख, यहाँको प्रशासनको प्रमुखहरू र राजनैतिक दल सङ्घ संस्था समेतको बस्ने यो बैठक आजदेखि प्रारम्भ भएर विवाह पञ्चमी मूल समारोह समिति गठन भई उपसमितिहरूको प्रत्येक वर्ष जुन हुने उपसमितिहरूलाई निरन्तरता दिँदै सुरुवात प्रारम्भ भएछन् र यो विवाह पञ्चमी महामहोत्सव यस वर्ष मङ्सिर 9 गते हुन गइरहेको हुँदा 7 दिवसीय कार्यक्रम 4 गतेदेखि 10 गतेसम्म चाहिँ विभिन्न कार्यक्रम धार्मिक सांस्कृतिक कार्यक्रमको सँगै प्रत्येक वर्ष झैँ परम्परागत हिसाबले यसपालि पनि मनाउने चाहिँ सर्वसम्मतिबाट निर्णय भएछन्।
मङ्सिर 4 गतेबाट सुरु हुने सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव विभिन्न उत्सवसँगै मङ्सिर 10 गते सम्पन्न हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 5 दिने एसिया भ्रमण शक्ति प्रदर्शन र कूटनीतिक सन्तुलनको मिश्रण बनेको विश्लेषण भइरहेको छ। मलेसिया, जापान र दक्षिण कोरियामा उहाँले व्यापार सम्झौता, लगानीको बाचा र आधारपूर्ण स्वागत पाएको बीबीसीले उल्लेख गरेको छ। जापानले 550 अर्ब डलरको लगानी घोषणा गर्दै ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गरेको छ भने दक्षिण कोरियाले उच्च राष्ट्रिय पदक र पीसमेकर सम्मान प्रदान गरेको थियो। भ्रमणको मुख्य क्षण अन्तिम दिन हिजो चीनका राष्ट्रपति सी जिनपिङसँगको बैठक रहेको थियो। भेटमा दुवै नेताले व्यापार तनाव कम गर्न सहमति जनाएका छन्। ट्रम्पले यात्रालाई अद्भुत भन्दै फर्किए पनि विश्लेषकहरूले यस भ्रमणले अमेरिकाको नभई ट्रम्पको मात्र व्यक्तिगत प्रभाव देखाएको बताएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको भाव बढेको छ। अघिल्लो दिनको तुलनामा आज मूल्य प्रति तोला 2700 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रति तोला मूल्य 2,39,000 रुपियाँ तय भएको छ। अघिल्लो दिन 2,36,300 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाव प्रति तोला 80 रुपियाँले बढेको छ। अघिल्लो दिन चाँदीको भाव प्रति तोला 2980 रुपियाँ रहेकोमा आज बढेर 3060 रुपियाँ पुगेको छ। अब खेल समाचार। पहिलो संस्करणको झापा महिला गोल्ड कप 2082 अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता 2 दिनपछि सरेको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभावले भोलिसम्म झापा सहित धेरैजसो ठाउँमा पानी पर्ने भएकाले भोलि शनिबारदेखि सुरु हुने भनिएको प्रतियोगिता 2 दिनपछि सार्ने निर्णय गरेको आयोजक झापा महिला गोल्ड कपले जनाएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा झापा सहित देशका धेरै ठाउँमा हिजोदेखि निरन्तर पानी परिरहेपछि उद्घाटन खेल आउँदो सोमबारका लागि सारिएको छ। झापा महिला गोल्ड कपको फाइनल खेल कार्तिक 24 गते हुनेछ। प्रतियोगिता शिव सताक्षीमा रहेको दुधे रंगशालामा हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,10,000 रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। समाचारको अन्तमा पुनः एकपटक मुख्य मुख्य समाचारका प्रसंगहरू। भारी वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित, यातायात, पर्यटन र कृषिमा धेरै असर। वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, तोकिएकै समयमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पको एसिया भ्रमण शक्ति प्रदर्शन र कूटनीतिक सन्तुलनको सम्मिश्रण रहेको विश्लेषकको भनाई, भ्रमणले ट्रम्पको मात्रै व्यक्तिगत प्रभाव छाडेको टिप्पणी। र चक्रवात मोन्थाको प्रभावले झापा महिला गोल्ड कप 2 दिनपछि सर्यो, फाइनल खेल कार्तिक 24 गते हुने। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हवस् त, नमस्कार।